नमस्कार, कार्यक्रम लभ एन्ड लाइफमा यहाँहरूलाई हार्दिक स्वागत छ। कुनै पनि क्षेत्रमा स्थापित भइसक्नुभएका लब्ध प्रतिष्ठित व्यक्तित्वहरूसँग रमाइलो पारिवारिक कुराकानी गरिने कार्यक्रम हो यो लभ एन्ड लाइफ। र आजको यो एपिसोडमा मसँग विशिष्ट जोडी हुनुहुन्छ, चर्चित एवं लोकप्रिय वरिष्ठ गायक दीपक खरेल, जो प्रशासक पनि हुनुहुन्छ, र उहाँको अर्धाङ्गिनी, उहाँको जीवनसाथी शिला खरेल। आजको यो कार्यक्रम लभ एन्ड लाइफमा अब म उहाँहरूलाई कार्यक्रममा हार्दिक स्वागत पनि गर्छु। स्वागत छ यहाँहरूलाई, नमस्कार।
Thank you, नमस्कार।
के छ यहाँहरूको हालखबर?
एकदम बेस्ट।
अनि भाउजू के गर्नुहुन्छ?
मेरो यो घर मन्दिर, बिहानदेखि आफ्नो जीवन सधैँ चलाइरहेको छु अनि आफ्नो गार्डनिङहरू मैले विशेष समय दिएको छु उहाँलाई। मलाई खुसीसँग भन्न मन लाग्छ, मैले साथ दिएको छु उहाँलाई हर समय हर चिजमा।
ओहो, हर सफल पुरुषको पछाडिपट्टि महिलाको हात हुन्छ भन्ने कुरा यहाँबाट पनि प्रमाणित हुन्छ।
एकदमै 100% स्वीकार्नै पर्छ यसलाई। इमान्दारितापूर्वक भन्नुपर्दाखेरि उनको जुन किसिमको साथ पाएको छु मैले जिन्दगीभरि, जुन किसिमको एउटा सेयरिङ छ, वास्तवमा I am a very happy person.
गायनमा दाइ त्यत्तिकै सफल, अब आफ्नो अफिसियल काम सरकारी जागिरमा पनि उत्तिकै दाइ सफल मानिनुहुन्छ। तर यो सबै कुरा हुँदाहुँदै पनि दाइको गायनका कुरामा अहिले धेरैले जान्न खोजेका कुरा के छन् भन्दा दाइ किन ओझेल पर्नुभयो साङ्गीतिक फाँटमा भन्ने कुरा।
8-10 वर्ष जति मेरो ग्याप चाहिँ भएको हो, तर अहिलेको परिस्थितिको कुरा गर्ने हो भनेदेखि अहिले it is continued.
अब एल्बम पनि निकाल्दै हुनुहुन्छ भन्ने सुनेको छु।
मलाई असाध्यै मनपर्ने एउटा लिरिसिस्ट हुनुहुन्छ, गीतकार विजय शिवाकोटी भाइ, उहाँको चाहिँ एउटा एल्बम निकाल्दैछु मैले।
मलाई दीपक खरेल दाईको बारेमा बोल्न पाउँदा धेरै खुसी लागिरहेको छ र थोरै गायकहरू जसलाई म धेरै श्रद्धा र धेरै मन पराउँछु त्यसमध्ये दीपक खरेल दाई एक हुनुहुन्छ र उहाँको एउटा स्वरमा जुन माधुर्यता छ, स्वरमा एउटा जुन व्यक्तित्व छ, त्यो व्यक्तित्व उहाँ एज अ पर्सन पनि म पाउँछु र मलाई दीपक खरेल दाईसँग काम गरेकोमा एकदमै खुसीको महसुस हुन्छ र उहाँ एउटा म्युजिकल फेनोमेनन पनि हुनुहुन्छ हैन, अर्थात् एउटा रेयर, एउटा दुर्लभ व्यक्तित्व जसलाई हाम्रो समाजले, नेपाली सङ्गीत का पारखीहरूले र सिङ्गो राष्ट्रले पनि एउटा गौरव गर्ने एउटा गायक हुनुहुन्छ। अन्य थोरै त्यस्ता गायकहरूमध्ये उहाँ एक हो। दीपक खरेल दाईसँग मैले एउटा आशय भन्ने एल्बममा काम गरिरहेको छु र यसको सम्पूर्ण गीतहरू दीपक खरेल दाईले गाउनु भइसक्यो लगभग र यसमा दीपक जङ्गम दाईको सङ्गीत रहेको छ। मैले उहाँको लागि जति नै गीत लेखे पनि मलाई त्यो रहर कहिले पनि मेटिँदैन र मेरो मात्रै होइन, मलाई जहाँसम्म लाग्छ यस्तो जुन एउटा उहाँको एउटा स्वरमा जुन एउटा मिठोपन छ, मिठास छ, त्यो मिठासलाई अनुभव गर्न धेरै शब्दहरू पर्खिरहेका छन् जस्तो लाग्छ मलाई। दाई भाउजूको सम्बन्धको कुरा गर्दाखेरि they are very happy and romantic couples I guess होइन, र मलाई राम्रो जोडीको रूपमा लिन्छु म। दाईको सङ्गीत स्वरमा धेरै गीतहरू आओस् र दाईले त्यसलाई अझै गम्भीरताको साथ लिइदिनु होस् र सङ्गीतमा अझै बढी समर्पित भइदिनुहोस्, किनभने एउटा रेयर व्यक्तित्व भन्छु म, नेपाली सङ्गीतले गर्व गर्नुपर्ने अन्य थोरै व्यक्तित्वहरू जस्तै। र कस्तो भने सबैले दीपक खरेल हुन सक्दैन।
दाइका गीतहरू आइराख्नु पर्यो, धेरैको चाहना यो पनि हो। धेरैले एकल कार्यक्रम गर्दै आइरहेका छन्, तर दाइको त्यो एकल प्रस्तुतिको कुरा सुनिया छैन।
होइन, भएको छैन, मेरो एकल प्रस्तुति अहिलेसम्म भएको छैन। धेरै मेरा हितचिन्तकहरूले, मेरा शुभेच्छुकहरूले वास्तवमा एकल गायनको एउटा कार्यक्रम राख्नु नभनेको होइन। रिटायरमेन्ट पछि चाहिँ एकल गायनको एउटा कार्यक्रम राख्न सोचेको छु।
किन अब रिटायरमेन्टकै लागि किन कुर्नु पर्यो र? भाउजू अगाडि गर्न सकिँदैन?
सकिन्छ, होइन, हामीले दुई तिनचोटि हामी सबै निर्मल बाबु, दिवाकर बाबु, हामी सबै दीपक जङ्गमजीले पनि धेरै घचघचाउनु भएको छ उहाँलाई कार्यक्रम गरौँ भनेर।
भाउजूले भन्नु पर्यो अब यता।
अलिकति अब यता यो अफिसियल कार्यक्रम कामहरूले गर्दाखेरि पनि अलिकति समय नपाएको हो, नगरौँ भन्ने त होइन।
यति धेरै सफल गीतहरू, यति धेरै लोकप्रिय भएका गीतहरू, अजर अमर गीतहरू छन्। ती गीतहरूलाई एकचोटि फेरि पनि कतिपय गीतहरू त रिरेकर्डिङ गर्नुपर्ने पनि भएको छ, धेरै पहिला अगाडि गाइएका गीतहरू। अब यतातिर पनि पुनर्विचार गर्ने हो कि दाइ?
अवश्य पनि यो वास्तवमा प्रविधिको कारणले गर्दाखेरि जुन पुरानो समयमा हामीले गाएका गीतहरू छन् तिनीहरू अहिलेको समयमा अलि अब्सोलेट भइसकेका छ। त्यस कारणले गर्दा नरेश भाइले भन्नुभएको कुरो असाध्यै समय सापेक्ष छ। अहिलेको जुन मेरो स्वरमा आएको जुन एउटा भारीपन, जुन एउटा भनौँ न मेच्योरिटी, यी सबै कुराहरू छन्, अझ बढी पर्फेक्सन एउटा विकसित भएको छ समयको दौरानले गर्दा। तर त्यो बेलामा आजभन्दा 20, 25, 30 वर्ष अगाडि मैले गाएका गीतको जुन टोनल क्वालिटी थियो, त्यो टोनल क्वालिटी पातला स्वर थियो त्यति बेला, त्यति बेला पर्फेक्सन थिएन। टेक गरेर गाउनु पर्दाका बेलामा साधारण मिस्टेकहरूलाई सच्याउन सक्ने प्रविधिहरू थिएन त्यति बेला। भनेपछि त्यो जुन स्वीकार गरिसकेको चिज छ श्रोताले, त्यो स्वीकार गरिसकेको चिज अर्कै चिज बन्छ कि भन्ने एउटा त्यो डर चाहिँ त छँदैछ।
अब दाइको स्वरका फ्यानहरू त लाखौँ छन्, पहिला पनि थिए अहिले पनि छन्।
अहिले पनि छ।
अब दाइको अझ बढी प्रशंसकको रूपमा कुरा गर्दा स्वर सम्राट नारायण गोपालको श्रीमती स्वयं पनि असाध्यै दाइको स्वरको प्रशंसक भएको कुरा मैले सुनेको छु,
हो
हो, पेमला
होइन?
हो, भन्नुहुन्थ्यो भन्नुहुन्थ्यो।
भाउजूले बारम्बार भन्नुहुन्थ्यो मलाई। हो हो,
अहिले त दाइ यति स्मार्ट हुनुहुन्छ भनेदेखि उमेरमा कस्तो हुनुहुन्थ्यो होला भन्ने कुरा। अब यो कुरो दाइलाई सोध्नुभन्दा नि भाउजूलाई सोध्नुपर्छ होला। भाउजू दाइतिर कसरी आकर्षित भयो, स्वरले कि पर्सनालिटीले?
पहिला त स्वरै भनौँ, हँसिलो मुहार दिनमा दुईचोटि तिनचोटि चारचोटि पनि बज्थ्यो, रमाइलो लाग्थ्यो, कस्तो मिठो स्वर हो भन्ने कुरा पनि हुन्थ्यो। त्यो बेलाको उहाँ त एकदमै ह्यान्डसम, राम्रो पर्सनालिटी र उहाँको सबैभन्दा मन पर्यो मलाई त्यो बेलामा मान्छेले एउटा हुन्छ नि झट्ट हेर्दा राम्रो हस्बेन्ड होस्, गुड लुकिङ होस् भन्ने हुन्छ नि, त्यो हुँदाहुँदै पनि उहाँको स्वभाव त्यो बेलाको त्यो 19, 20, 21 वर्षको बेलाको त्यो स्वभाव एकदमै जेन्टल के, एकदम म्याच्योर टाइपको जेन्टल, एकदम भला आदमी भन्छ नि हाम्रो नेपालीमा, त्यस्तो खालको स्वभाव भएकोले मलाई मन पऱ्यो।
अब पहिलो भेटको पनि कुरा जोड्नु पर्यो। पहिलो भेट कहाँ?
उहाँलाई मैले देखेको चाहिँ हामी पिकेमा पढ्दाखेरि हो, उहाँ नै युनिभर्सिटीमा किर्तिपुर, त्यही बाटो डिल्ली बजार टु रत्न पार्क जानुपर्ने।
उहाँ शङ्करदेव पढ्ने? ए रत्नपार्क।
साथीहरू पनि दिपक खरेल आयो भन्थे, हेर्थे, त्यस्तो के हेर्ने भन्थ्यौँ के। फेरि हामीलाई अलिकति त्यो बेलामा बुवाहरू पनि अलिक कडा, ए यसो गर्नु हुँदैन भनेर हामी चाहिँ हेर्दैन थियौँ, यसो झट्ट झट्ट देखिन्थ्यो।
ओहो। मन त लाग्थ्यो हेर्नलाई।
तर त्यस्तो पनि थिएन वास्तवमा,
भनेपछि भाउजूहरूलाई पनि, भाउजूहरूको ग्रुपमा विशेष त भाउजू पनि राम्री भएको कारणले गर्दा म पनि कहाँ कम छु र भन्ने चाहिँ हुन्थ्यो।
थिएन थिएन बाबु। तर वास्तवमा साँच्ची भन्यो भने म बिहा गरेपछि राम्री भएको हो।
ए।
उहाँले पनि त्यसै भनिसिन्छ। तर पहिलो भेट चाहिँ घरमै मेरो दाई राजेन्द्र रिजाल गीतकार भइबक्सिन्थ्यो, साथी पनि भएकोले घर माइतीमै 32 पुतलीमा
गीतकार।
हजुर।
आइबक्सिन्थ्यो। अनि यसो हेर्दा ओर्दा हो, तर हाम्रो चाहिँ एरेन्ज
धेरैले फेरि हजुरहरूको लभ म्यारेज भन्ने मैले सुनेको छु।
लभ त लभ हो, तर आफ्टर एरेन्ज म्यारेज।
ए आफ्टर म्यारेज।
म्यारेज
दाइले कहिले विचार गर्नुभयो भाउजूमा?
मैले उनलाई एकचोटि घरमा गएको बेला देखेपछि अननोइङली सिक्स सेन्स भन्ने हुन्छ नि, सिक्स सेन्सले मैले केही भाँपिसकेको थिएँ कि राम्रो मानिसकेको थिएँ, तर साथीको बहिनी भनिसकेपछि धेरै डर पनि लागेको थियो, त्यो भन्ने त कुरै थिएन। तर एकचोटि साथी सबै कुरा बुझेर होला रायन दाईले नै प्रस्ताव गर्नुभएको छ। त्यसपछि सायद पहिलो वचनमा नै त्यसलाई स्वीकार गरे।
देखिहालेको थियो। मास्टर्स पढ्दै भइबक्सिन्छु, अब सबै राम्रै छ, बानी बेहोरा राम्रै थियो, पर्सनालिटी पनि थियो, ह्यान्डसम पनि, ए हुन्छ भने मैले पनि।
जुन बेलाको भाउजूले कुरा गर्दै हुनुहुन्छ, जुन बेला बिहे भयो त्यो बेलामा त दाइसँग हुरुक्कै भएर पछि लाग्ने फ्यानहरू पनि त थिए नि त।
हजुर हजुर, हाम्रो समयमा चाहिँ छोटो समयमा नै धेरै ठुलो परिवर्तन आएको छ कि अहिलेको जस्तो त्यति बेला पनि मन पराउने श्रोताहरू हुन्थे, तर लुकेर मन पराउने श्रोताहरू हुन्थे। कसैलाई मन पराइहाल्यो भने पनि खुलेर व्यक्त नगर्ने किसिमका मन पराउने श्रोताहरू हुन्थे।
तर पनि प्रेम प्रस्ताव त आयो होला नि, चिठीहरू त टन्नै आयो होला नि।
अवश्य पनि आयो, म्यासेज, एसएमएस, इमेलहरू थिएन त्यति बेला।
फोन कल्सहरू, फोन कल्सहरू
फोन कल्सहरू बरु कहिलेकाहीँ फोन कल्सहरू आउँथ्यो र फ्यान लेटर्सहरू थुप्रै आउँथे।
दाइ आफैले भन्नुपर्दाखेरि कस्तो मान्नुहुन्छ आफूलाई?
नरेश भाइ, सबभन्दा ठुलो कुरो त मैले आफूले आफूलाई चिन्न सकेकै छैन। किनभनेदेखि कसैले पनि आफूले आफूलाई चिन्न सक्यो भने त्यो जस्तो ठुलो महान सफलता यो संसारमा केही पनि हुँदैन। आफूले आफूलाई चिन्ने प्रयास गर्ने स्वरूपमा केही पर्सेन्टेज बुझेसम्म बदमास मान्छे भनेर ठान्दिनँ आफूलाई। सबै किसिमका संवेदनाहरू भएका, एउटा रोमान्टिक फिलिङ पनि भएको, स्याड फिलिङ पनि भएको, सबै किसिमको मिक्सचर जुन आम आदमीमा मान्छेमा हुन्छ त्यो किसिमको प्रवृत्ति ममा पनि छ।
यहाँहरूको विवाह भएको 31 वर्ष भयो। 31 वर्षको चिनाइ र बुझाइमा उहाँ कस्तो मान्छे?
राम्रो, सबैलाई छोराछोरीहरूलाई पनि एकदमै मभन्दा पनि उहाँलाई धेरै उ गर्ने, अब यस्तो नराम्रो यस्तो ऊ भन्ने नै छैन कि। As a man he is perfect.
वास्तवमा अब यो पनि मलाई अतिशयोक्तिपूर्ण नै लाग्छ, मान्छे कोही पर्फेक्ट हुनै सक्दैन। केही अंशमा चाहिँ त्यो मान्छेले केही खराब कर्म गर्छ भन्ने लाग्दैन भनेपछि इन एन एभरेज हो, he is a good man र गुड म्यान हुनु नै सबभन्दा ठुलो कुरो हो कि उनको दृष्टिकोणमा लागेको कुरा सायद ठिकै होला, पर्फेक्ट त कोही मान्छे हुनै सक्दैन,
त्यो त हुन सक्दैन, तर as a husband, as a father, you are perfect.
होइन? त्यही त।
मैले भन्न खोजेको थियो।
श्रोताको माया त धेरै पाउनुभयो होइन?
एकदमै एकदमै शङ्कै छैन, गुनासै छैन,
यसमा त कुनै त्यो गुनासो गर्ने ठाउँ छैन होइन? जुन मान सम्मान पाउनुपर्ने हो यो चाहिँ कतिको छ?
त्यो चाहिँ छैन।
पुरस्कार पाउँदाखेरि मान सम्मान कसैले गर्यो भनेर आफ्नो सिर्जनालाई मैले के गरेछु भनेर ठान्ने होइन। पुरस्कार नपाउने व्यक्तिहरू संसारमा कत्रो कत्रो ठुलो काम गरेर गएका छन्। भनेपछि आफ्नो काम गर्नलाई कुनै सम्मान पाउने अथवा पुरस्कार पायो भनेर मैले साँच्चीकै मेरो कदर भयो भनेर ठान्ने यो कुरो चाहिँ म त्यसमा मान्यता त्यति स्ट्रङली राख्दिनँ। तर उनको दृष्टिकोण पनि मैले के मान्छु भनेपछि उनको दृष्टिकोणलाई हेर्दाखेरि अझ बढी मान सम्मान पाउनुपर्ने हो, तर पाइएन भन्ने किसिमको सोचाइ त्यो पनि गलत होइन।
कलाकार र खेलाडीलाई राष्ट्रको गहना भनेर भनिन्छ, तर गहनामै खिया लागिसकेको हुन्छ होइन? यहाँ सम्बन्धित जसले पुस्ने हो, जसले त्यसलाई सिँगार पटार गरेर राखिराख्नु पर्ने हो, त्यो गरेको पाइँदैन। अब यो कुरालाई यहीँ थाती राखेर अब भाउजूलाई सोध्छु, दाइका गीतहरूमा सबैभन्दा बढी चित्त बुझेको तपाईँलाई कुन गीत हो?
हजुर हजुर।
उनी त मेरो ठुलो क्रिटिक्स हुन् नि फेरि।
ए हो?
कुनै सबै गीतहरू सुन्ने, सबभन्दा पहिले ल्याएर सुनाउने पनि उनलाई र मेरो बुवालाई सुनाउँछु म।
अनि हाम्रो दिपक जङ्गमजी बाबु, उहाँलाई पनि सजिलो छ क्या, अब अलिकति म्युजिक चाहिँ अलिकति यसो त्यहाँ चाहिँ मिलाउन, अलिकति रोमान्टिक पारौँ न यो उसमा चाहिँ भनेर पनि भनिन्छ।
ओके।
हाम्रो यसो एउटा ग्रुप जस्तो सरसल्लाह हुन्छ, ए हो र भनेर अलिकति चेन्जेसहरू पनि ल्याइन्छ।
अब भाउजूलाई गीत सङ्गीतको बारेमा त राम्रै जानकारी रहेछ,
अवश्य।
अलिअलि अलिअलि
सल्लाह सुझावको कुरो पनि आयो। भाउजू आफै चाहिँ गाउनुहुन्छ गाउनुहुन्न?
म चाहिँ अलिक गाउँदिनँ।
उहाँ पनि गाइदियो भने मैले त गाउने कम हुन्थ्यो नि फेरि। एकजना भेरी गुड लिसनर चाहियो नि त। For a singer, every singer needs a good listener, so she is a good listener.
चाहियो चाहियो। Okay, भनेपछि भाउजू लिसनर मात्रै हो, सिङ्गर नबन्ने?
Listener हो। अँ नभनौँ होला।
किन? स्वर त मिठै छ जस्तो छ भाउजूको, यति मिठो बोल्नुहुन्छ, स्वर पक्कै मिठो छ।
बोली त वास्तवमै मिठो छ,
होइन होइन, स्वर कम छ बरु बोली मिठै छ।
ए हो?
बोली त मिठो छ।
आहा, साँच्चीकै मिठो गाउनु भएको छ। यो चाहिँ सबैभन्दा मलाई मनपर्ने गीत हो भनेर भन्नु पऱ्यो भने कुन कुन गीत भन्नुहुन्छ?
यो निर्दोषी नयन भन्ने एउटा छ, अनि अर्को आँखामा तिमी छौ मुटुमा तिमी छौ, रमाइलो छ।
ए डाक्टर जनार्दन सुवेदीको
जनार्दन सुवेदी अहिले अमेरिकामा हुनुहुन्छ बाबु।
यिनलाई मनपर्ने गीत भनेर वास्तवमा त्यो गीत मलाई पनि मनपर्छ। आँखामा तिमी छौ तिमी छौ,
वाह, राम्रो, सिम्पल वर्डिङ्स, टचिङ।
साँच्चीकै मिठो छ, साह्रै राम्रो छ। आफूलाई चाहिँ सबभन्दा बढी मन परेको गीत?
आँखामा राख्न खोज्छु बगेर सकिन्छ कि, मुटुमा राख्न खोज्छु त्यसै हुन्छ कि, कहाँ राखौँ कता पोखौँ यी मनका बाहरूलाई, आँखामा राख्न खोज्छु बगेर सकिन्छ कि। वास्तवमा कस्तो चान्स पर्यो भने दुइटै गीत दिपक जङ्गमजीको सङ्गीत हो।
हिट नम्बरहरू मध्येमा एउटा कुनै त फेरि सुन्नै पर्छ। यो चाहिँ अब हो प्रतीक्षा गर मेरी माया, है भाउजूले सुन्नुभएको त धेरै धेरै चलाए गीत।
प्रतीक्षा गर मेरी माया, यो पनि खुबै राम्रो।
अर्धाङ्गिनीले सिफारिस गर्नुभयो, त्यही गीत म दुई लाइन म गाउँछु।
उहाँले सिफारिस गरिसक्नु भएको छ।
मैले पनि सबै श्रोताहरूलाई
हजुर, श्रोताहरूको लागि। प्रतीक्षा गर मेरी मायालु, समयले मानिसलाई कहाँ कहाँ पुर्याउँछ, कहिले हँसाउँछ कहिले रुवाउँछ, आँसु र हाँसोको सङ्गम पनि गराउँछ, प्रतीक्षा गर मेरी मायालु, समयले मानिसलाई कहाँ कहाँ पुर्याउँछ। वास्तवमा यो गीत चाहिँ राजेन्द्र रिजाल दाईको लिरिक्स हो। यो एउटा समयमा श्रोताहरूको धेरै ठुलो माया पाएको गीत हो।
हजुर, अब मैले यहाँहरूको बारेमा यहाँलाई नजिकबाट र यहाँलाई पनि नजिकबाट चिन्ने यहाँहरूको पारिवारिक एक मित्र हुनुहुन्छ निर्मल शिवाकोटीज्यू।
हजुर
मैले उहाँलाई केही कुरा सोधेको छु र उहाँले स्पष्ट रूपमा यहाँहरूको बारेमा भन्नुभएको छ।
हजुर
उहाँको कुरा पनि अब हामी एकछिन सुन्छौँ र हेर्छौँ।
हजुर,
हस्।
स्वभावगत हिसाबले उहाँ चाहिँ असाध्यै शालीन हुनुहुन्छ, सफ्ट स्पोकन हुनुहुन्छ धेरै नै। उहाँले यो यत्रो दौरानमा मैले अहिलेसम्म कडा आवाज निकालेर उहाँले कसैसँग बोलेको, व्यवहार गरेको मैले पाएको छैन। मैले मात्रै नपाएको भन्दा पनि सुनेको पनि छुइनँ भनौँ।
त्यो शालीनता छ उहाँमा, त्यो भद्रपना छ है। भाउजू पनि असाध्यै सफ्ट स्पोकन हुनुहुन्छ, नरम हुनुहुन्छ, उहाँ पनि शालीन हुनुहुन्छ। उहाँहरूको केमिस्ट्री असाध्यै राम्रो देखिन्छ छ पनि आजसम्म आइरहँदा सधैँ एकनास छ, उतार चढाव कहिले देखिएन। कम्प्लिकेसन्स आएका बेला हेर्दा पनि त्यो अनुहारमा कम्प्लिकेसन नदेखिने र खुसी धेरै हुँदा पनि अनावश्यक त्यो एक्साइटमेन्ट पनि नदेखिने होइन, र नरमपना अनि व्यवहारगत हिसाबले आउने मान्छेहरूलाई असाध्यै रेस्पोन्स र रेस्पेक्ट गर्नुहुन्छ भाउजू। उहाँहरूको दाम्पत्य जीवन हेर्दाखेरि यतिका वर्षसम्म मैले यो बिचमा जहिले थाहा पाएदेखि हेर्ने हो भने मोडल नै छ। अन्डरस्ट्यान्डिङ जुन किसिमको देखिन्छ यहाँ हामीले पाएका छौँ, त्यो हेर्दा एकले अर्कालाई असाध्यै बढी मान सम्मान पनि गर्ने, एकले अर्कालाई असाध्यै बुझ्ने होइन। मतलब कुनै कुरा कम्प्लिकेसन अब घर परिवारभित्र त आउन सक्छ नि, त्यो आउँदा पनि पेस हुने तरिकाहरू एकदमै कन्भिन्सिङ हिसाबले पेस हुने, पर्सुएडिङ हिसाबले कुराकानी गर्ने एक आपसमा, त्यो चाहिँ मैले पाएको छु।
परिवारमा दुई छोरी एक छोरा, होइन, सबैजना बाहिर।
हजुर,
अलिकति पारिवारिक पृष्ठभूमि बुझ्न मन लाग्यो मलाई।
छोराछोरीहरू सबैजना नै प्रायः गुड लिसनर्सको क्याटेगोरीमा पर्छन्।
हजुर।
कान्छी छोरी उनको चाहिँ स्वर सानोमा निकै राम्रो जस्तो सुनेको थिएँ मैले, बाहिर पढ्न जाने भएर उनले यसलाई कन्टिन्यू राख्न सकेन, किनभनेदेखि यता सङ्गीत स्वर लागेपछि अलिकति बाटो बिराउन सक्ने सम्भावना, त्यसले गर्दा धेरै प्रोत्साहित पनि गरिएन सङ्गीतमा लाग्नलाई।
पहिला ठुलो छोरा हो, ऊ चाहिँ त्यति गाउँदैन, तर गीत मन पराउँछ, सुन्छ, हरेक गीतहरू सुन्छ, गाउँदैन। अमेरिकाबाट मास्टर्स गरेर अस्ट्रेलियामा जब गर्दैछ।
जेठो छोराको विवाह भइसक्यो?
भएको छैन, भएको छैन, खोज्दैछ।
भएको छैन। ए।
अनि ठुलो छोरीले पनि अमेरिकाबाट ग्रेजुएसन सिध्याए, schooling Mayo College Girls School अजमेरबाट सिध्यायो। अहिले उसको विवाह भएर अहिले अस्ट्रेलियामा छ, सिडनीमा छ,
ए।
सिडनीमा छ।
जयसर छ। कान्छो छोरीको चाहिँ ग्रेजुएसन सिध्यायो उसले इकोनोमिक्समा, अहिले अमेरिकामा छ, अब आउँदैछ एक दुई महिनामा। ठुलो छोरी चाहिँ गाउनु त ऊ पनि गाउँछ, तर उसको चाहिँ डान्स राम्रो छ।
ए।
यो ओडिसी डान्स, यो इन्डियन कथक जस्तै यो ओडिसी डान्स भन्दो रहेछ, खुब राम्रो गर्छ।
स्कुल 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 टप गरे हो।
ए।
उसले स्कुल टप गर्यो, इन्डिया टपै गर्यो, India top
ए।
Inter school competition
हो।
कम्पिटिसनमा।
भनेपछि छोराछोरी पनि सबै प्रतिभाशाली आफ्नो ठाउँमा व्यवस्थित अहिले भइसक्नु भएको छ,
छ।
ठिकै छ।
होइन?
छोरी त बास्केटबल च्याम्पियन पनि हो। अनि सानो छोरीले पनि स्क्वास खेल्छ, ऊ त इन्डिया थर्ड हो त्यहाँ, बिलो
बिलो 19मा
ए।
19मा थर्ड
थर्ड पोजिसन
थर्ड पोजिसन।
पोजिसन।
स्क्वासमा।
र फेरि कान्छी छोरी त विशेष यहाँलाई अझ राम्री बनाउनका लागि सल्लाह सुझाव पनि दिनुहुन्छ, होइन?
दिन्छ दिन्छ। मैले आज भनेको थिएँ, इन्टरभ्यू छ नानु मेरो। ए अनि मामु नलाइसु कुर्ता सुरुवाल है, आफ्नै नेपाली ड्रेस लगाइसु, साडी। हो बाबु, मलाई साडी मन पनि पर्छ, म लाउँछु त्यही भने। फुल लगाइछु है मामु।
ए भनेपछि त्यो कपालको फुल कान्छी छोरीको ऊ रोजाइ हो।
रोजायो। अनि मैले ए हस् बाबा म लाउँछु भनेर लगाएको छ।
तर भाउजूलाई सुहाएको छ, सही भने रहेछ।
Thank you, thank you.
हजुर,
यहाँलाई राम्री बन्नका लागि चाहिँ दाइले कतिको सम्झाउनुहुन्छ, कतिको भन्नुहुन्छ?
मैले भन्नै पर्दैन वास्तवमा,
कहिलेकाहीँ चाहिँ भनिसिन्छ क्या,
किनभने उनको चोइस राम्रो छ कि त्यो भएर
कहिलेकाहीँ चाहिँ यो अलिकति भएन, यो चाहिँ लाउन चाहिँ भनिसिन्छ,
लिएर तारिफ गर्ने, प्रशंसा गर्ने काम कतिको गर्नुहुन्छ यहाँले?
गरिसिन्छ।
त्यो त एउटा ह्याप्पी फ्यामिली लाइफको कडी नै हो नि। मनभित्रै केही कुरो राख्यो भनेदेखि त मेरो विचारमा ह्याप्पी फ्यामिली लाइफ नै हुँदैन,
दाइ कहिलेकाहीँ त्यत्तिकै फुरुङ्ग पार्न पनि प्रशंसा गरिन्छ कि साँच्चीकै?
गर्नुपर्छ त्यो।
ए
हो र?
त्यो त गर्नै पर्छ नि।
गर्नै पर्छ। घरमा अलिकति ठाकठुक चाहिँ कतिको पर्छ?
अलिअलि त परिहाल्छ, तर त्यस्तो चाहिँ होइन, पर्दैन।
त्यति लामो पर्दैन। ठाकठुकको सुरुवात चाहिँ कसले गर्छ?
सुरुवात उहाँबाट हुन्छ।
उहाँ चाहिँ त्यही 1-2 मिनट हो रिसाउने, म चाहिँ अलि रिसाउँछु।
अलि लामोसम्म लान्छ,
फकाउन अलिक गाह्रै पर्छ कि क्या?
अलि एक दुई दिनसम्म, धेरै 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 लामो हुँदैन,
एक दुई दिनसम्म?
That's too much.
एक दुई घन्टा भयो, एक दुई घन्टा भयो। अर्थात् के भनेदेखि दुईजना कन्जुगल लाइफमा ठाकठुकै पर्दैन भन्यो भनेदेखि त्यो साह्रै निरस हुन्छ कि।
हो हो हो।
होइन, त्यो त पर्छ पर्छ।
वास्तवमा ठाकठुक पर्नु नि पर्छ अनि फकाउनु पनि पाउनुपर्छ होइन, त्यो हो कि ह्याप्पी लाइफ भनेको।
ओके।
अनि त्यो फकाइसकेपछिको जुन रमाइलोपन छ नि त्यसको सुन्दरतै बेग्लै हुन्छ, त्यसको मजै अर्को हुन्छ।
मजै अर्को हुन्छ। फकाउने काम दाइले नै बढी गर्नुपर्छ कि कहिलेकाहीँ भाउजूले पनि गर्नुहुन्छ?
मैले गर्नुपर्छ।
कहाँ आजकल त कहिले मैले गर्नुपर्छ।
अनि भाउजूलाई घुमाउन लिएर जाने, कहिलेकाहीँ रेस्टुरेन्ट पनि लिएर जाने, किनमेलमा सघाउ गर्ने कतिको गर्नुहुन्छ?
वाउ, एकदमै गजब त कुरै छैन। उहाँ नै अरू कार्यक्रम राख्ने, प्रायः जसो उहाँले छानी बसिन्छ मेरो लुगाहरू हो।
है, बडो रोमान्टिक जोडी हो नि, कुरा सुन्दा त्यस्तै आइरहेको छ सबै कुरा।
हो र
उदाहरणीय जोडी भन्छु म।
भन्ने साँच्ची हो नि है बाउ, एकदमै क्या।
हो साँच्ची हो जोडी।
के अरे
मैले एउटा हस्बेन्डबाट पाउनु पर्ने कुरा चाहिँ पाएको छु। एउटा कुरा चाहिँ के भने नि, मलाई चक्लेट असाध्यै मनपर्ने क्याडबरी, अब एज वाइजले त खानु पनि भएन, ल्याइदिने क्या।
भएन। ए
कहिलेकाहीँ म गाली पनि गर्छु मोटा होस् भनेर।
वास्तवमा she is very fond of chocolate.
तर भाउजूको उमेर अब बिहे गरेको त 31 वर्ष त भइसक्यो होइन, अब छोराछोरी नै सबै ठुलो भइसक्नु भएको छ।
भयो भयो,
तर जुन हिसाबमा भाउजूको एज होला भनेर गेस गरिन्छ त्यति लाग्दैन, लाग्दैन।
हजुर हजुर हो।
दाइ पनि भाउजू बढीमा त्यही 40 वर्ष हुनुभयो कि भन्ने जस्तो देखिन्छ मलाई, त्यो लाग्छ
कति लाग्छ म भाउ बाबु? हो त्यो त हो।
होइन? दाइलाई के लाग्छ?
नरेश भाइले बडा मिठो कुरा गर्नु। वास्तवमा मान्छेलाई कम उमेर भनिदियो भने खुसी हुन्छन् भन्ने कुरा हो कि होइन?
मलाई दङ्ग पारिदिनु भयो। नो नो
वास्तवमा this is a very normal psychology है।
अब अलिकति भाउजूले के भन्नुपर्ने भयो भन्दा दीपक दाईको बारेमा यहाँलाई चित्त नबुझेको कुरा, नराम्रो कुरो चाहिँ के छ? भाउजूबाटै सुरु गर्नु।
भनौँ न, सबै राम्रो कुरा मात्रै भएको छ।
झट्ट चाहिँ कुरा नभन्ने क्या, अलिकति मनमै होस् भइगयो किन सुनाइरहेको भन्ने चाहिँ त्यस्तो अलिकति छ।
मनमा कुरा राख्ने एउटा यो बानी भयो।
अनि सोध्नुपर्छ, यसो गरे हो यसो गरे हो भनेर सोध्नुपर्छ। अनि बिस्तारै हो हो हो, किन नभनिस् त, भर्खर भन्थेँ भन्न लागेको थियो भनेर भन्ने कि त्यतिको।
झन् यो कुरो अर्को मान्छेबाट चाहिँ सुनिसकेपछि त फेरि भइहाल्यो, काम पुगिहाल्यो,
काम पुग्यो।
अरू त त्यस्तो खासै छैन बाबा, सबै राम्रै
राम्रै के राम्रो, अब त नम्बर त राम्रै पाइयो।
राम्रो
नम्बर राम्रो पाइयो।
पायो।
यिनको कम्प्लेनमा एउटा थियो, पहिला I use to smoke होइन, यिनको
नयाँ नम्बर त्यो छोडिछु, ड्रिङ्क्स छैन, ढिलो गरिसिन्न, धेरै समय हामी होइन खर्च गरिसिन्न, त्यो चाहिँ छ है।
धेरै खर्चिलो हुनुहुन्न।
भनेपछि सर्वगुण सम्पन्न हो यसलाई।
सबै सबै राम्रो, सर्वगुण सम्पन्न, आज यसमा जितियो।
पहिल्यैदेखि नै हो, अहिले आएर पनि होइन, पहिल्यैदेखि नै हो।
पहिलेदेखि के छ कमजोरी भाउजूको?
पहिला रिसाउने भए भएर अनि आज पनि रिसा भन्नु हुँदैन उनलाई।
यो उदाहरणीय जोडी सधैँ यसरी नै उदाहरणीय रूपमा अगाडि बढोस्, म मुरी मुरी शुभकामना चाहन्छु।
हजुर, मेरो पनि नरेश भाइलाई पनि धेरै धेरै धन्यवाद, यो अवसर हामीलाई दिनुभयो, हाम्रा कुराहरू श्रोता दर्शक माझ लिएर आइदिनु भयो, त्यसको लागि मेरो धेरै धेरै आभार प्रकट गर्न चाहन्छु हामीहरू दुवैजना।
हामी दुवैजना।
एउटा
ए हस्, thank you.
Thank you so much.
हजुर।